Hello everyone, welcome back to my YouTube channel. र साथीहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। र साथीहरू यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा पनि सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। र अहिले चाहिँ मैले भ्लग अब यहाँ बाहिरदेखि स्टार्ट गरेको छु आजको भ्लग चाहिँ, र मसँगै रहनु होला साथीहरू। अहिले चाहिँ म वालमार्टतिर जान्छु होला, यसो ग्रोसरीहरू के के जातिहरू ल्याउनु छ र हेर्दै गर्नु होला साथीहरू। र यो भिडियोलाई पनि अरू भिडियोलाई जस्तै नै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र साथीहरू हेर्दै गर्नुहोस् है त। ल है साथीहरू, अब लाग्यो। ए यहाँ छ यो त बनाना के बितिरह बनाना चाहिएको छ। बनाना बनाना बनाना
रहेन रहेछ है क्या बिहान।
एप्पलको हो यो बनाना।
ए रहेछ त।
ल साथीहरू, हामी चाहिँ वालमार्ट आइसकेको छौँ। वालमार्ट आएर मैले चाहिँ यो दही किनेको छु है, 20 ग्राम प्रोटिन हुन्छ यसमा। तर भेनिला त हेरेको खै छैन त हौ। ए रहेछ, तिनवटा भेटाएँ। कतिवटा लैजाउँ?
छवटा।
भेट्दिनँ। ए माथि उक्लिनु पर्ने रहेछ नि त।
ए भयो।
ल है साथीहरू, मैले त्यो छवटा बोकेँ।
हजुर।
यहाँ छ छवटा। र हामीले चाहिँ अघि यहाँ मसरुम पनि बोकेको छ, यो जुस पनि बोक्यो अघि, र पानी बोकेको छ एक केस। हेर्दै गर्नुहोस् साथीहरू। ल साथीहरू, अब हामी चाहिँ यहाँ अन्डामा आयौँ। के छ त यसको एक्सपायरेसन डेट? त्यो मे 10 को लाँदा हुन्छ,
अँ, मे 10को बोक्नु नि बरु।
यो मे 10 को रहेछ हौ। ल यो बोक्यो है, 60वटा दानाको
प्राइस चाहिँ
छ।
21.68 रहेछ। उयो नबोक्ने होला नि यो। ए यो लानु होला।
कतिवटा छ घरमा?
दुईवटा है तिनवटा लानु थियो।
र यो बेकन पनि एउटा अब स्यान्डविचको लागि बोकियो है।
वालमार्टमा चाहिँ सस्तो पाउँछ है, राम्रो नि हुन्छ।
ल साथीहरू, अब यहाँ चाहिँ सप्लिमेन्टको भाइटामिन सप्लिमेन्टहरूको आयलमा आइपुगेको छौँ। र म चाहिँ यहाँ भाइटामिन डी हेर्दैछु, कता छ हौ? यो एउटा रहेछ। ओ ल यो लग्यो है भाइटामिन डी 3।
त्यही एउटा मात्रै सकिएको, अरू छ?
यहाँ चाहिँ सबै प्रोटिनहरू छ साथीहरू, प्रोटिनहरू भयो, रेगुलर छ, आइसोलेट छ, यहाँ क्रिएटिनहरू छ, प्री वर्कआउटहरू छ सबै। हेर्नु साथीहरू। ल साथीहरू, अब हाम्रो चाहिँ चेकआउट गर्ने टाइम भयो र म चाहिँ चेकआउट गर्नु जाँदैछु। Making this separate. So let's say 1, 2, 3, 4, 5, 6. त्यो $48 इच होइन, पर एल्बर्टसनमा 2 for $3 थियो, 12 ग्राम प्रोटिन भएको। चेकआउट गरेँ, जुस किन्यो मैले, यो भाइटामिन डी किनेको छ। अब लास्ट वान मोर आइटम छ है त। ल साथीहरू, कतिको सपिङ गरिएछ आज भन्दा कि अहिले $66.40 सपिङ गरिएछ। अब यसलाई अब यो झले अब कति रहेछ भन्दा 16.40 भयो। ल यो पनि काम भयो। ल हेर्दै गर्नुहोस् साथीहरू, अब प्रिन्ट रिसिप्ट गर्ने, ल त्यस पछाडि जाने। साथीहरू म चाहिँ अब बजार अघि गएर अलिअलि सपिङहरू गरेर पनि घर आइसकेको छु अहिले चाहिँ। र अघि देखाइहालेँ के के ल्याएँ भन्ने कुरो चाहिँ। अब एउटा सानो नुडल्सको प्याक र थोरै सुँगुरको मासु पनि लिएर आएको छु थुक्पा बनाउनु भनेर। हेर्दै गर्नु होला साथीहरू भिडियो। यहाँ चाहिँ सुँगुरको मासु ल्याएको छु र एउटा नुडल्स छ यहाँ। यसलाई चाहिँ मजाले थुक्पा बनाएर खाने भनेको साथीहरू। यो मासुलाई चाहिँ मजाले मसिनो बनाएर काटिन्छ। पुरै फ्रोजन छ त, यो भर्खर फ्रोजनबाट निकालेर आएर छ। कत्रो कत्रो बनाइदिउँ यत्रो। ल थुक्पाको लागि मासु कटाइ हुँदैछ साथीहरू। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मसँग जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला साथीहरू। यसलाई चाहिँ मसिनो यसरी काटेर चाहिँ अदुवा लसुनको पेस्ट र अरू मसलाहरू लगाएर म्यारिनेट गरेर चाहिँ राखिदिने र भरे एकछिनमा चाहिँ मजाले यसलाई बनाउने। पुरा आइस रहेछ नि, फ्रोजनबाट निकालेर राखेको रहेछ भर्खर। ल साथीहरू, मैले थुक्पाको लागि मासु पनि काटिसकेँ। ल मासु पनि तयार भयो। ल साथीहरू, मैले चाहिँ अदुवा लसुनको पेस्ट पनि अब कुटिसकेको छु। अदुवा लसुनको पेस्ट लगाएको छु। यो चाहिँ जिराको पाउडर है साथीहरू। र यो चाहिँ गरम मसला र यो चाहिँ मिट मसला छ।
यसमा अलिकति यो तेल पनि राखिदिन्छु। तेल त सिद्धिएको रहेछ, यहाँ त सार्ने बेला भएछ। यसमा स्वाद अनुसारको नुन पनि राखिदिन्छु। ल साथीहरू, अब यस पछाडि चाहिँ यसलाई मजाले मलेर राखिदिन्छु। साथीहरू, मैले चाहिँ अब यसलाई मेरिनेट गरेर पनि सकेँ। अब यसलाई छोपेर राखिदिन्छु एउटा प्लेटले। ल साथीहरू, हामीले चाहिँ यहाँ थुक्पा उसिन्नुको लागि पानी पनि अघि बसालिसकेको छौँ र यसमा चाहिँ अब यो थुक्पालाई उसिन्छौँ हामी। साथीहरू, हाम्रो थुक्पा चाहिँ अब पाकिसकेको छ। अब यसलाई चाहिँ हामी तार्न गइरहेछौँ। गरम गरम खनाइदिउँ न। ल, थुक्पालाई पनि तारियो। अब यसलाई मजाले चिसो पानीले धोइदिने होइन।
नखाँदा नि हुन्छ।
बस, थुक्पा पनि रेडी भयो। साथीहरू, अब चाहिँ हामी यो अघि हामीले मेरिनेट गरेर राखेको मासुलाई चाहिँ अब यहाँ खार्न गइरहेछौँ। यसलाई यहाँ मजाले खारेर चाहिँ त्यो बोसोहरू चाहिँ सबै फ्याँक्नुपर्ने हुन्छ क्या फेरि हालियो। त्यो हाम्रो चाहिँ यस्तो भइसकेको छ है मासु। अब यसलाई चाहिँ पुरै रातो हुने गरेर चाहिँ खराउँछौँ हामी। ल साथीहरू, हाम्रो थुक्पाको लागि मासु हामीले चाहिँ यहाँ खारिरहेको थियौँ बोसोहरू फ्याँक्नको लागि चाहिँ। अब अहिले यस्तो भएको छ है, लगभग हुन हुनु लाग्यो रेडी।
रेडी हो।
साथीहरू, हाम्रो चाहिँ यहाँ मासु पनि भइसकेको छ र अहिले चाहिँ हामी तारिरहेछौँ। यसलाई मैले तारेर चाहिँ त्यो बोसोहरू आएको चाहिँ फ्याँकिदिन्छौँ। यत्रो धेरै बोसो निक्लेछ है। ओहो, ल हाम्रो मासु चाहिँ हामीले तारिसकेका छौँ साथीहरू, यस्तो भएको छ है। साथीहरू, मेरो चाहिँ अब थुक्पा रेडी भइसकेको छ। अब म चाहिँ यो खान गइरहेको छु है साथीहरू। अब थुक्पा खानु गइरहेको छु म चाहिँ। अब साथीहरू, हजुरहरू चाहिँ अब हेरेर इन्जोय लिनु होला। अब के गर्नु।
सब लाग्यो त।
सबै कुरो मिलेको छ, लागेको छ। अलि सुपमा चाहिँ पिरो भएको हो,
पिरो भएर सुपमा मसला।
आज चाहिँ अलि स्पाइसी भएछ हो, तर पनि अब ठिकै छ। अब थुक्पाहरू त अब पिरो अमिलो भएकै नै मिठो हुन्छ हो, के गर्नु साथीहरू। टेस्टी भएछ तर अलिकति पिरो मात्रै हो। अब
पानी।
अमिलो त
लागेन?
तल तल बसेको रहेछ।
ए अब मजाले चल्ला।
आयो अहिले। साथीहरू, आजको भिडियो अब हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नु सक्नुहुनेछ। आजको मेरो यो डेली भ्लग चाहिँ यति नै र अर्को भिडियोमा भेट्ने बाचा गर्दै सबै साथीहरूलाई बिदा माग्दै र हजुरहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला, व्यस्त रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई हस्त साथीहरू, ल बाई बाई।